Everyone, welcome back to my new video. सबैजनालाई स्वागत।
Let's go.
लागिसकेको छ।
I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day.
Whistle लाग्यो है, हुइसल लाग्यो, whistle, whistle, whistle.
And the coffee ain't hit yet, damn, ain't that great. I don't wanna go to work, 'cause my boss is a jerk, and I'm not even that paid.
को कोलाई थाहा छ यो सागको नाम के हो?
I need a change in my life, 'cause I don't feel alive and there's nothing that makes me happy.
कमेन्टमा लेख्न सक्नुहुन्छ।
Oh, hold my beer for a minute.
What's up everyone, welcome back to my new video. सबैजनालाई स्वागत मेरो नयाँ न्यू डे भ्लगमा। सो म बिहानै 6 बजे उठिसकेर एकछिन सोगाएर बसेर फुल बडी एक्सर्साइज गरिसकेको छु। अनि एक्सर्साइज गरेर यसो सोचेँ, अरे एक्सर्साइज मात्रै गरेर हुँदैन, भिडियो पनि बनाउनु पर्छ। भिडियो नभए कसरी डेली भ्लग हाल्नु, आजको के हाल्नु त, के चाहिँ यहाँ देखाउनु आज बनाइन भने। त्यही भएर मैले चाहिँ स्टार्ट गरिसकेको छु। सबै मर्निङ काम सकिसकेको छु, म फ्रेस भइसकेको छु एकदम मस्तसँगले, सबै डेली कामहरू सकिसकेको छु। र आजको मौसमको जानकारी दिन आँटेको छु म। आज मौसम भनेको यस्तो छ, आज चिलै छ, अब घामको अनुहार देखेको छैन, सूर्यदेवको अनुहार देख्न पाएको छैन हैन। अब झमझम गडाङगुडुङ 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 पनि गरिरहेको छ अलिअलि। अब यो पानी पर्नु हुँदैन, म मेनिफेस्ट गरिरहेको छु कि पानी नपरोस् भनेर। पर्दैन, पानी पर्दै पर्दैन, किनभने हिजो भर्खर हामीले बिउ छरेका छौँ। अब पानी पऱ्यो भने त बिजोग हुन्छ, त्यही भएर चाहिँ पानी पर्नु हुँदैन, जसरी भए पनि पानी पर्नै हुँदैन। सो अब let's hope नपरोस् होइन। यति दुःख गरेर बिउ छराएछौँ, पानी परेर बिजोग हुन्छ, तर पर्दैन, पानी पर्दै पर्दैन, कुनै हालतमा पर्दै पर्दैन। घाम चर्किन्छ। अहिले म तपाईँहरूलाई भिडियो गरेर देखाउँदैछु घाम चर्केको, ल घाम चर्क्यो है भनेर। सो स्टे ट्युन, अन्तिमसम्म हेरिदिनु होला के के हुन्छ आजको दिनमा, म के के गर्नेवाला छु, एक्स्ट्रा एक्साइटिङ हुनेवाला छ। सो स्टे ट्युन, अन्तिमसम्म हेरिदिनु होला, माया देखाइदिनु होला। चाँडोभन्दा चाँडो चाहिँ यो जुन 1000 यो रुल्स छ नि, 1000 कति कति वाच के के के, यो मोनेटाइज भनेको गर्नुपर्ने हुन्छ मैले जसरी भए पनि। त्यही भएर तपाईँहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ घाम झलमल झलललललललललललल घाम लागिसकेको छ र हाम्रो बिउको लागि राम्रो भएको छ। पानी पर्न आँटेको थियो, मुसलधारे पानी कालो भएर आएको थियो, तर अहिले घाम लागेर मजाले घाम लागेको छ है। हेर्न सक्नुहुन्छ, यी मेरो निधारमै टिलिलिली टल्किरहेछ। यो भनेको चाहिँ हाम्रो लागि राम्रो भयो। अब तपाईँ देख्न सक्नुहुन्छ यहाँ झन्डै झन्डा चराहरूले बसेर खाइदिन्छ भनेर झन्डै झन्डा वरिपरि लाउनु भएको छ है। अब यति भएपछि सेफ हुन्छ र पानी पनि ठिक्कको छ, अब कुहिनु पनि भएन फेरि, त्यही भएर ठिक्कको पानी राखेर चाहिँ ताकि नकुहियोस्। एक्लै भएर घर बनाउँदैछ बारुला, एक्लै हेर्दैछ पुरा। साह्रै आइयो त भनेर हेरेको उयो। र खेतबाट हाम्रो घर चाहिँ यस्तो देखिन्छ है, हरियालीले ढाकिरहेको छ घरलाई, पुरै केही देखिँदैन। देख्न सक्नुहुन्छ यहाँ पुरै।
धेरै चल्छ, गरोस् न जेसुकै, आखिर म सक्ने होइन, गर्ने होइन।
देख्न सक्नुहुन्छ अब हाम्रो पछाडिको खेत पनि मस्तसँगले सफा सुग्घर गर्ने, ढडाउने झर्काउने कार्यक्रम स्टार्ट भइसकेको छ। अब केही दिनमै मस्तसँगले यसलाई
पानी हाल्नु, पानी हाल्नु, तातो जान्छ।
सफा गरेर धान रोप्नको लागि तयार गर्नुपर्ने हुन्छ खेतलाई। यहाँ बसेर हेर्नुहुँदैछ मस्तसँगले।
अनि मजाले हाल्नु, तल रातो धुवा मात्रै हो।
अब भर्खर एक स्टेप सकियो, अब अर्को स्टेप स्टार्ट भइसकेको छ हाम्रो। सो देख्न सक्नुहुन्छ, स्टे ट्युन, अन्तिमसम्म हेर्नु होला, मजा आउँछ। अन्तिमसम्म हेरेर सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अब यो हाम्रो रेडी गर्नुपर्ने हुन्छ यति हाम्रो एरियालाई मस्तसँगले पुरै जङ्गल भइरहेको छ। हुसे लाग्यो है, हुसे लाग्यो, हुसे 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 हुसे, जाडोको मौसम हो यो। हुसे हुसे हुसे, मौज छ अहिले, मौज छ, मौज छ, मौज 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 गर है, मौज गर, मौज गर, होज गर, बोझ गर, डोज गर। जे होस्, आज पानी मुसलधारले पर्ला जस्तो भएको थियो, तर पारी परेन मस्त। अहिलेसम्म पनि अहिले बेलुकाको कति 5 बजिसक्यो, 5:30 बज्न आँटिसक्यो, अहिलेसम्म मस्त घाम लागेको छ हाम्रो बिउलाई, त्यही भएर त्यस्तो इफेक्ट परेन, असर परेन। आहा आनन्द।
सब्सक्राइब गरिदिनु होला।
तपाईँ देख्न सक्नुहुन्छ, काम त गरिन्छ यी, यस्तोबाट चाहिँ जोगिनुपर्छ नि, फेरि यसले काम पुगाइन्छ यी साला। तपाईँहरूको लागि एउटा प्रश्न छ, को कोलाई थाहा छ यो सागको नाम के हो? कमेन्टमा लेख्न सक्नुहुन्छ। आजको प्रगति, आज चाहिँ पुरै यहाँ बाउ छोरा मिलेर यो चाहिँ सफा गरियो। अब सफा गर्दै जानुपर्ने हुन्छ पुरै खेतलाई, मस्तसँगले सफा भएर हामीले चाहिँ यहाँ सबै थुपारिसकेको छौँ। अब त्यही भएर अब आजको धेरै लामो पनि हुन्छ, तपाईँहरूसँग बिदा माग्ने समय आइसकेको छ मेरो। सो आजको लागि thank you very very much होइन। आज पानी परेन, thank you universe, पानी नपरिदिनु भएकोमा तपाईँलाई धन्यवाद, कोटी कोटी प्रणाम छ। What is up everybody? अब मेरो चाहिँ रात परिसकेको छ, म कुकिङ गर्दैछु। अब देख्न सक्नुहुन्छ, एकतिर एउटा चुल्हामा बसाएको छु दाल भने यता सब्जी बसाएको छु। यहाँ लौका आलु पकाउन आँटेको, यहाँ रेडी भएको छ। हल्का फ्राई गरिसकेपछि, आलुलाई फ्राई गरिसकेपछि झ्वाइँ गर्नुपर्ने हुन्छ लौकालाई। सो देख्न सक्नुहुन्छ तपाईँहरू, कमान ये तपाईँहरू देख्न सक्नुहुन्छ, म चाहिँ मस्तसँगले लौका आलु मस्त पकाइरहेको छु। यो बवाल भइसक्यो, मर मसला हालेर लाइकको भइसकेको छ। अब अलिकति लतक्क बनाइसकेपछि म निकालेर टक्कसँगले भातसँग खानुपर्ने हुन्छ। यस।